रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भ्रमण वर्ष सन् 2020 आज सुरु हुँदै भ्रमण वर्षलाई विकासका आधार वर्ष बनाउने सरकारको दावी। कंग्रेस पदाधिकारी बैठक अपराह्न बस्दै आज पनि बैठक बहिष्कार गर्ने वरिष्ठ नेता पौडेल पक्षको तयारी। आणविक हतियार उत्पादन नरोक्ने उत्तर कोरियाली नेता किमको भनाई, उत्तरले युद्धको सट्टा शान्ति र समृद्धि चुन्नेमा अमेरिका विश्वस्त। र शहीद स्मारक ए डिभिजन लिगमा आज सङ्कटा र पुलिस तथा आर्मी र थ्री स्टार भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र म दिवा। अब समाचार विस्तारमा।
अंग्रेजी नयाँ वर्षको सुरुवातसँगै भ्रमण वर्ष 2020 को आजबाट औपचारिक सुरुवात हुँदैछ। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित सरकारले दशरथ रंगशालामा अपराह्न भ्रमण वर्षको भव्य उद्घाटन गर्दैछ। त्यसको लागि सम्पूर्ण तयारी पूरा भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। सरकारले भ्रमण वर्ष 2020लाई आगामी दशकको पर्यटन विकासको आधार वर्षको रूपमा लिएको मन्त्री भट्टराईले बताउनुभयो। पर्यटकको संख्यासँगै उनीहरूको बसाई लम्ब्याउन विभिन्न प्याकेजहरू समेत ल्याइएको पनि उहाँले बताउनुभयो। भ्रमण वर्षलाई लक्षित गरेर पर्यटकसँग सम्बन्धित सेवा प्रदायक संघ संस्थाहरूले छुट र विभिन्न अफरहरू ल्याएका छन्। सन् 2018मा करिब 12 लाख पर्यटक नेपाल भित्रिएकोमा त्यसलाई बढाएर 20 लाख पुर्याउनु पर्ने चुनौती भने कायमै छ। भ्रमण वर्षको औपचारिक उद्घाटन सत्रमा सहभागी हुन भारत, चीन, म्यानमार र जमैकाका पर्यटन मन्त्रीसहित अन्य मुलुकबाट उच्च पदस्थ अधिकारी नेपाल आएको पर्यटन मन्त्रालयले जनाएको छ। केन्द्र सरकारसँगै सातै प्रदेशका सरकारले पनि आफ्नो क्षेत्रमा कार्यक्रम आयोजना गरी भ्रमण वर्षको सुरुवात गर्नेछन्। केही प्रदेशहरूले भने यसअघि नै पर्यटक लक्षित कार्यक्रम सुरु गरिसकेका छन्। यसअघि सरकारले भ्रमण वर्षलाई लक्षित गरेर देशैभर नयाँ पर्यटकीय गन्तव्यको पहिचान र त्यसको प्रवर्धनात्मक कार्यक्रम पनि गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई अध्यक्ष बीच उम्मेद्वार चयन गर्ने विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक अन्यलमा परेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलका उपनेता सुभाष नेम्वाङ र अर्का अध्यक्ष पुष्पकमल दाहालले अग्नि सापकोटालाई सभामुख बनाउन चाहेपछि सहमति हुन सकेको छैन, जसका कारण प्रतिनिधि सभा बैठक पटक पटक स्थगित हुँदै आएको छ। पार्टीको शीर्ष तहमा सभामुखको उम्मेद्वार चयनमा असमझदारी बढेसँगै त्यसको मारमा प्रतिनिधि सभा बैठक परेको हो। बैठकको पहिलो एजेन्डा नै सभामुख चयनको रहेको र सो विषयमा सत्तारूढ दलभित्र सहमति बनि नसकेकाले पटक पटक स्थगित गर्नु परेको संसद सचिवालयले जनाएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले पनि सभामुखका लागि आफ्नो स्वाभाविक दाबी रहेको बताउँदै आउनु भएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणीको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएसँगै रिक्त रहेको सभामुख पदका लागि नेकपामा आन्तरिक संघर्ष चुलिएको हो। सभामुख चयनका विषयमा अध्यक्षद्वय ओली र दाहाल दिनहुँ छलफलमा जुटे पनि सहमति हुन नसक्दा संसद बैठक अन्यलमा पर्दै आएको छ।
नेपाली कंग्रेस पदाधिकारी बैठक आज बस्दैछ। राष्ट्रिय सभा निर्वाचनको तयारी तथा उम्मेद्वार चयन गर्ने विषयमा बैठकमा छलफल हुने कंग्रेसले जनाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने पदाधिकारी बैठक समेत बहिष्कार गर्ने जनाएको छ। संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएको पौडेल पक्षले पदाधिकारी बैठक पनि बहिष्कार गर्ने जनाएको हो। पटक पटकको छलफलमा संस्थापन पक्षले पेलेर जान खोजेको भन्दै आजको पदाधिकारी बैठकमा पनि नजाने संस्थापन इतर पक्षका नेता हृदयराम थानीले जानकारी दिनुभयो। संस्थापन पक्षले यसअघि पौडेल समूहको बहिष्कारका बावजुद केन्द्रीय समितिको बहुमतबाट विभागको संख्या 47 बनाएको थियो भने तरुण दलको म्याद थप तथा पदाधिकारी र केन्द्रीय सदस्यको कार्यकाल थप्ने निर्णय गरेको थियो। बुढा नीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा अपराह्न बस्ने बैठकमा पार्टीको आन्तरिक विवाद, राष्ट्रिय सभाको निर्वाचन तथा उम्मेद्वार चयन गर्ने विषयमा छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यसैबीच चरम आन्तरिक विवादका बीच कंग्रेसले 44औं राष्ट्रिय मेलमिलाप दिवस आज मनाउँदैछ। पार्टीका संस्थापक नेता एवं प्रजातान्त्रिक आन्दोलनका धरोहर बीपी कोइराला सहितका नेताहरू 8 वर्षीय निर्वासित जीवन बिताएर 2033 साल पुस 16 गते स्वदेश फर्किएको सम्झनामा कंग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै आएको छ। कंग्रेसले आज 77वटै जिल्लामा विशेष कार्यक्रमको आयोजना गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तोकिएकै मितिमा पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। विराटनगरमा बिहान पत्रकारसँगको कुराकानीमा देउवाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले मिति तोक्नुपर्ने माग गरिरहेकाले महाधिवेशनको मिति तोकेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीका नेताहरूले एक्लै वा समूहमा जहाँ पनि आफूलाई भेट्न वा महाधिवेशनको बारेमा छलफल गर्न आए हुन्छ। सहमतिमा पार्टी चलाउनका लागि 3 वर्ष कुरेर बसे पनि सहमति हुन नसकेकाले बहुमतको आधारमा निर्णय लिएर पार्टी अघि बढाएको सभापति देउवाले बताउनुभयो। सभापति देउवाले सरकारले एमसीसी पास गर्नुपर्ने विकल्प नभएको बताउनुभयो। सभापति देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा अमेरिकाले दिएको 55 अर्ब रुपियाँको ग्रान्ट अहिलेसम्म मुलुकमा प्राप्त नभएकाले यसलाई पास गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले सरकारले मिलेनियम कर्पोरेसन च्यालेन्ज संसदबाट पास गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
बर्दियामा आज बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। भैरहवाबाट धनगढीतर्फ जाँदै गरेको लु 2 ख 1068 नम्बरको ट्रक बर्दिया राष्ट्रिय निकुञ्ज स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना हुँदा 2 महिला र एक पुरुषको मृत्यु भएको हो। मृत्यु भएका मध्ये ट्रकका चालक निमबहादुर शाहीको मात्र शनाखत भएको छ। 2 महिलाको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण अनियन्त्रित भई ट्रक पल्टिएको प्रहरीको अनुमान छ। ट्रक बिहान 4 बजे दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भुरी गाउँले जनाएको छ।
मलेसियामा कार्यरत नेपाली कामदारको न्यूनतम तलब वृद्धि भएको छ। मलेसिया सरकारले आजबाट लागू हुने गरी न्यूनतम तलब वृद्धि गर्दै 1200 रिङ्गिट तोकेको छ। सरकारी निर्णय मलेसियामा कार्यरत स्थानीय र आप्रवासी कामदारका लागि समान रूपमा लागू हुनेछ। यसैबीच क्वालालम्पुर स्थित नेपाली दूतावासले हिजो एक सूचना जारी गर्दै जनवरी 2 तारिकदेखि राजदूतावासमा प्रमाणीकरणका लागि पेश गरिने श्रम सम्बन्धी मागपत्रमा अनिवार्य रूपमा न्यूनतम आधारभूत तलब 1200 रिङ्गिट अर्थात् नेपाली रुपैयाँ करिब 33,000 उल्लेख गरी पेश गर्न रोजगारदाता कम्पनीलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अंग्रेजी नयाँ वर्ष 2020 विश्व समुदायले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। जलवायु परिवर्तन, विकास, आर्थिक समृद्धि, आतंकवाद विरुद्धको लडाईँमा चुनौती सहित सन् 2020 सुरु भएको छ। गत वर्ष अन्तर्राष्ट्रिय जगतमा राजनीतिक, आर्थिक र सामाजिक दृष्टिकोणले विभिन्न घटनाहरू निकै चर्चित भए। सहकर्मी दिवा भट्टराईले तयार पारेको एक सामग्री।
विश्व स्तरमा सन् 2019लाई फर्केर हेर्दा जनवरी 1मा अस्ट्रियाले समलिङ्गी विवाहलाई कानूनी मान्यता दिएको सुरुवातमै देखिन्छ। जनवरी 3मा चीनले चन्द्रमाको अध्ययन नभएका कक्षामा अन्तरिक्ष यान अवतरण गर्यो। फेब्रुअरीमा वर्षौंदेखिको मेसेडोनियाको नामको विवाद टुङ्गिएको थियो। फेब्रुअरीमा भारतको कश्मीरमा पुलवामा हमलामा परी भारतीय सेनाको मृत्यु भएपछि पाकिस्तानसँगको सम्बन्ध झनै तनावपूर्ण रह्यो। दुई मुलुकबीच बमबारी समेत भएका थिए। मार्चमा इथियोपियामा बोइङ जहाज दुर्घटना हुँदा 157 जनाको मृत्यु भयो, जसले विश्वभर बोइङ 737 म्याक्स मोडलका जहाज सबै ग्राउन्डेड भए। मार्चमै न्युजिल्यान्डको एक मस्जिदमा भएको आक्रमणमा 50 जनाको मृत्यु भयो, जसको परिणाम स्वरूप न्युजिल्यान्डमा अर्धस्वचालित हतियार प्रतिबन्ध गरियो। अप्रेलमा ब्ल्याक होलको पहिलो तस्बिर सार्वजनिक भयो। फ्रान्सको पेरिसमा रहेको 850 वर्ष पुरानो नोट्रडेम क्याथेड्रलमा आगलागी हुँदा महत्वपूर्ण पुरातात्विक सम्पदा जले। अप्रेलमा श्रीलंकामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परी 250 जनाको ज्यान गयो। अप्रेलमै एक हास्य कलाकार भोलोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिमा निर्वाचित भए। अप्रेलमै उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण गरे। भ्लादिमिर पुटिनसँगको उनको भेट चर्चाको विषय रह्यो। अप्रेलको अन्त्यमा भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो विरुद्ध चर्किएको राजनीतिक संकटले नेपाललाई समेत छोयो। जापानका सम्राट अकिहितोले पदबाट हट्ने निर्णय गरे। उनका छोरा नारुहितोले जापानको सम्राटको पद सन् 2019मै सम्हाले। मे 6मा बेलायतका राजकुमार ह्यारी र मेगन मर्केलको छोराको जन्म चर्चामै रह्यो। सन् 2019मा ताइवान समलिङ्गी विवाहलाई मान्यता दिने एसियाको पहिलो मुलुक बनेको छ। मे 23मा भारतीय जनता पार्टीले भारतको आम निर्वाचनमा विजयी हुँदै नरेन्द्र मोदीको सरकार पुनर्गठन गर्यो। जुनमा बेलायती प्रधानमन्त्री टेरेजा मेले पदबाट राजीनामा दिनुभयो। बोरिस जोन्सन सरकार गठनपछि बेलायतमा आम निर्वाचन समेत भइसकेको छ। जुनबाट हङकङमा सुरु भएको सरकार विरोधी प्रदर्शन अझै जारी छ। इजरायलमा सन् 2019मा दुईवटा आम निर्वाचन भए। सन् 2019मा अमेरिका र चीन बीचको व्यापार युद्ध अन्त्य हुन सकेन। इरान अमेरिका विवाद अझै कायमै छ। अमेरिकी राष्ट्रपति विरुद्ध डिसेम्बरमा महाअभियोग प्रस्ताव तल्लो सदनबाट पारित गरियो। आइएसको आतंक सन् 2019मा जारी नै रह्यो। भारतमा एक भेटेरिनरी डाक्टरको बलात्कारपछि हत्याको विषय नागरिकता संशोधन विधेयकका कारण सडक गरमाए। कश्मीरको विशेषाधिकार खोज्ने भारत सरकारको निर्णयपछि सुरु भएको संक्रमण अझै पनि जारी नै छ। सन् 2019लाई आर्थिक चुनौतीको वर्षका रूपमा लिइए पनि सन् 2020मा ब्रेक्जिट उत्तर कोरिया र अमेरिका तथा चीन र अमेरिका बीचको नयाँ समीकरण देख्न पाइनेछ। अमेरिकामा सन् 2020 को अन्त्यमा हुने राष्ट्रपतीय निर्वाचनले समेत विश्वको नयाँ कित्ताको रेखाङ्कन गर्नेछ। विश्व राजनीति, कूटनीति, अर्थनीति र विज्ञानका नयाँ परिकल्पनाप्रति आशावादी रहँदै इस्वी सम्बत सन् 2020 को शुभकामना। उत्तर कोरियाका नेता किम जोङ उनले आणविक हतियार उत्पादन नरोक्ने बताउनु भएको छ। निर्माणका क्रममा रहेको आणविक हतियारसँगै केही रणनीतिक हतियार समेत निकट भविष्यमा परीक्षण गर्ने नेता किमको भनाइ छ। सन् 2019 को अन्त्यसम्ममा आणविक निशस्त्रीकरणको ठोस योजना प्रस्ताव गर्न अमेरिकालाई दिएको समय अन्त्य भएकाले अब नयाँ बिन्दुबाट रणनीति तयार गर्ने नेता किमको भनाइ छ। निरन्तर संवादमा रहे पनि कुनै ठोस जवाब र योजना अमेरिकाले पेश गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले उत्तर कोरियाले युद्धको सट्टा शान्ति र समृद्धि चुन्नेमा विश्वस्त रहेको दावी गर्नुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको सहमतिबाट नेता किम पछि हटे प्राप्त उपलब्धिको कुनै अर्थ नरहने पोम्पियोले बताउनुभयो।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज चौथो चरणका दुई खेल हुँदैछन्। आज सङ्कटा क्लब र विभागीय नेपाल पुलिस तथा त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अहिले सङ्कटा र नेपाल पुलिस बीचको खेल जारी छ। जारी खेलमा दुवै टोली दोस्रो जितको खोजीमा छन्। समान 4 अङ्क भए पनि पुलिस तालिकाको 8औं र सङ्कटा 10औं स्थानमा रहेको छ। आजको विजेताले शीर्ष 5मा स्थान बनाउनेछ। सोही मैदानमा दिउँसो 3 बजे आर्मी र थ्री स्टार आम्ने सामने हुनेछन्। जारी सिजनको लिगमा अपराजित रहेको थ्री स्टार तेस्रो जितसँगै शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्ने योजनामा छ। 6 अङ्कमा 5औं स्थानमा रहेको विभागीय आर्मी पनि थ्री स्टारलाई हराउँदै शीर्ष टोलीमाथि दबाव बढाउने दाउमा रहेको छ।
मलेसियाले नेपाली राष्ट्रिय टोलीसँग 4वटा खेल खेल्ने प्रस्ताव गरेको छ। मलेसिया क्रिकेट संघले नेपाल क्रिकेट संघ क्यानलाई 2 म्याचको एक दिवसीय र समान खेलको T20 खेलको प्रस्ताव गरेको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। तर मलेसियाको प्रस्तावमा नेपालले कुनै निर्णय गरेको छैन। सुनसरीको इनरुवामा जारी एमएम कप खेल्न मलेसियन टोली नेपाल आउँदैछ। सोही मौकामा उसले नेपालसँग एक दिवसीय र T20 series खेल्ने प्रस्ताव गरेको छ। क्यानले भने काठमाडौँमा मैदान अभाव रहने भन्दै पोखरामा खेल खेलाउन सकिने जनाएको छ। तर उसले प्रस्ताव गरे अनुसार नै खेल 4वटा हुने सम्भावना न्यून रहेको सचिव प्याकुरेलले बताउनुभयो। खेल माघको पहिलो साता हुने उहाँले जानकारी दिनुभएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।